नमस्कार दर्शकवृन्द, सदा झैँ आज पनि हामी तपाईहरू समक्ष कार्यक्रम बुढेसकालका कुरा लिएर म मनोज भुजेल उपस्थित भइसकेको छु। कार्यक्रम बुढेसकालका कुरा हरेक हप्ताको बुधबार बिहान 8 बजेपछि मेरो आफ्नै अफिसियल फेसबुक पेज मनोज भुजेल र मेरो आफ्नै युट्युब च्यानल दर्पण समाज मार्फत आउने गर्दछ। कार्यक्रम बुढेसकालका कुरामा हामी 70 वर्ष उमेर कट्नुभएका बुवा आमाहरूको जीवनको भोगाई, कठिनाई र उहाँहरूले जीवनबाट प्राप्त गर्नुभएको अनुभवहरूलाई समेटेर कार्यक्रम बुढेसकालका कुरा तयार गरी प्रस्तुत गर्ने गर्दछौँ। आज पनि हामीसँग प्रत्यक्ष भलाकुसारी गर्नको निमित्त गैडाकोट नगरपालिका वडा नम्बर 4 झपर्दीमा बस्नुहुने 73 वर्षीय आमा लाल माया बि.क यति बेला कार्यक्रम बुढेसकालका कुरामा अतिथिको रूपमा हुनुहुन्छ। आउनुहोस्, उहाँ 73 वर्षीय आमा लाल माया बि.कलाई कार्यक्रम बुढेसकालका कुरामा स्वागत गरौँ। आमा नमस्कार।
नमस्कार बाबु, कान्छा।
सन्चै हुनुहुन्छ आमा?
सन्चै छु, सन्चै छु।
अनि दिनभरि के गरेर बस्नुहुन्छ नि हजुर?
ए, म यस्तै काम गरी हिँड्ने, कहिले भारी बोकेर हिँड्ने, कहिले के गरेर हिँड्ने, गरेर खाएर बसेको बाबु, के गरेर बस्छु र बाबु, केही छैन, बुढा छैन, कहिले कमाएर खान दिने र म आफै काम गर्यो, खायो, बस्यो र।
अनि हजुर एक्लै हुनुहुन्छ, बस्नुहुन्छ अहिले?
म एक्लै। त्यो बेला त अहिले त छोराले बिहा गरेँ, छोराछोरी भयो, बुहारी छ, बुहारीले बनाएर खान दिन्छ। मेरो त स्वर पनि मिल्दैन के काम छ, बोल्न पनि सरर हुन्छ।
होइन, बोल्नु भएको छ, राम्रो बोल्नु भएको छ, केही छैन आमा।
सरर
अनि हजुर जन्मिनु भएको जिल्ला चाहिँ कुन जिल्लामा जन्मिनु भएको अरे आमा?
दमौली।
दमौली भने तनहुँ जिल्लामा?
हजुर, तनहुँ जिल्ला हो।
हो, तनहुँ जिल्लाको कुन ठाउँमा जन्मिनु भयो नि हजुर? ठाउँ छ हजुर?
कुन ठाउँमा भनौँ, यही दमौली भन्दा उता परासी पर्यो।
परासी पर्यो?
हजुर।
परासीमा हजुर जन्मिनु भयो?
हो, त्यहीँ हो बाबु।
अनि पढ्न चाहिँ कति पढ्नु भयो नि आमाले?
पढ्न मैले पढेको छैन।
एक कक्षा नि पढ्नु भएन?
मैले पढेको छैन।
अक्षर पनि चिन्नुहुन्न हजुरले?
मैले पढ्दै पढेको छैन बाबु।
यसो आफ्नो नामसाम यसो लेख्न त जान्नुभयो होला नि त?
जाने छैन बाबु।
जान्नु भएको छैन है?
जाने छैन। मलाई पढ्नु भनेको थियो, म त पढ्दिनँ भनेर मैले नपढाएको, नपढेको।
हजुर आफै नपढ्नु भएको त्यसो भए?
नपढिकन म त्यत्तिकै बसिरहेको छु। यताउता काम गर्यो, खायो, दाउरा घाँस गर्यो, खायो, त्यति गरेर बसिरहेको म त। म पढ्न पनि जान्दिनँ।
अनि हजुरले बिहे चाहिँ कति वर्षको उमेरमा गर्नुभएको नि याद छ हजुरलाई?
उही बेलामा?
कति वर्षको उमेरको हुनुहुन्थ्यो नि हजुर बिहे गर्ने बेलामा?
ए, त्यो बेला त 12-13 वर्ष पुगेको थियो।
12-13 वर्षको मात्रै हुनुहुन्थ्यो?
हजुर।
सानो उमेरमा विवाह गर्नुभयो त्यसो भए?
सानोमा नै बाबु। सानोमा बिहा गरेको त नि।
हजुर।
त्यही भएर त्यही मिठो पाउन्न।
अनि हजुर 12-13 वर्षको उमेरको हुँदाखेरि हजुरको श्रीमान के कति वर्षको हुनुहुन्थ्यो नि हजुरलाई याद छ?
त्यो बेलामा 12-13 वर्ष हुँदा त म केही काम गर्न पनि नसक्ने, ए दुई गाग्री बोकेर पनि सास बुढीले कराएर यति घाँस ल्यायो भनेर पनि कराउने, यति दाउरा ल्यायो भनेर पनि कराउने, एउटा गाग्री पानी हिँड्न जान पनि ल्याउँदा पनि कराउने, दुईवटा गाग्री खापेर ल्याइन भनेर।
कसले चाहिँ कराउने चाहिँ त्यो? सासू कि ससुराले?
सासु बुढीले, सासूले कराउने। अलिकति ढिलो गयो भने पनि छोरालाई कुरा लाउने, छोराले फेरि दाउरा लिएर जाने मलाई कुट्नलाई।
ए।
त्यस्तो भन्थ्यो मलाई त।
भनेपछि दुःख त धेरै पाउनुभयो आमा?
ए, बेसी दुःख पाएको नि बाबु कान्छा।
है।
कस्तो भएको थियो, कस्तो भनेको थियो मलाई।
अनि श्रीमानले चाहिँ कतिको माया गर्नुहुन्थ्यो नि हजुरलाई?
श्रीमानले माया गर्थ्यो, सासूले कुरा नलाउँदा माया नै गर्थे।
श्रीमानले, हजुरको श्रीमानले।
अनि सासूले कुरा लायो भने म पानी बोकेर आउन त आधा बाटोमा दाउरा कति बेर लगाएको, अझ पनि लाउने भनिकन आउँथ्यो। आमाले कराइरहेको छ भन्थ्यो।
अनि आमा, त्यो तपाईँ बसेको ठाउँबाट अनि पानी लिन चाहिँ कति टाढा जानु पर्थ्यो नि?
टाढै नि बाबु।
कति घन्टा?
टाढै।
1-2 घन्टै जानु पर्थ्यो आमा?
1 घन्टा लाग्यो नि पानी जान पनि। बाटो पनि सानो सानो बाटो।
अनि घतारा गुड्डु भएको, ढुङ्गै मात्रै भएको बाटो, पानी भर्न गयो कुरेर बस्नुपर्ने, त्यस्तो दुःख पाएको। अनि पानी भर्न गयो, कुवाको पानी ल्यायो, खायो, गाईको मुत गनाउने।
ए, गाईको मुत गनाउने हो?
गाईको पनि भैँसीको पनि त्यस्तो पानी पनि गनाएर खानु परेको त्यस्तो ठाउँमा। अहिले यस्तै यस्तै ठाउँमा आएर उतै पानी खान पाए हो त नि त्यस्तो।
अनि हजुरको छोराछोरी चाहिँ कतिवटा हुनुहुन्छ नि आमा?
मेरो अब दुई भाइ र दुई बहिनी छोरी चारजना गए। अहिले तीन भाइ छोरा, दुई बहिनी छोरी छन्।
अहिले भनेपछि तीन भाइ छोरा, तीन भाइ छोरा अनि दुई बहिनी छोरी चाहिँ हुनुहुन्छ अहिले।
पाँचजना छन्। त्यति छन्।
अनि कहाँ कहाँ हुनुहुन्छ नि उहाँहरू चाहिँ?
अहिले मेरो एउटा छोरा पोखरा।
पोखरा हुनुहुन्छ?
पोखरा। एउटा छोरा चाहिँ हर्दी, कालीपारी। अनि एउटा छोरी चाहिँ छोरा विदेश। यहीँ बसेको अब असोजको 13 गते विदेश गयो छोरो, कान्छो छोरा। अनि अहिले हामी सासु बुहारी, दुई बहिनी नातिनी, त्यति हामी बस्छौँ यहाँ एक कोठामा।
अनि हिजो सासूले हजुरलाई पानी लिन जाने बेलामा, काम गर्ने बेलामा किन चाँडै घरमा आइनस् भनेर गाली गरेको त्यो जुन सम्झना हजुरलाई आउँदै गर्दाखेरि अहिले हजुरले बुहारीलाई त्यस्तै हेला गर्नुहुन्छ गर्नुहुन्न नि?
मैले? मैले हेला गर्दिनँ बाबु। हेला गर्दिनँ। बुहारी बुढी कराउँछ मलाई। बेलामा त त्यो बेलामा त बुढा थियो र त 12 मरी कोदो, 10 पाती धान, फापर थियो, मस्यामहरू, अनि के अरे, त्यहाँ गतहरू थियो, भत्ता थियो, थुप्रै थियो। त्यो बेला त मजाले खान पाएको थियो। ए, बुढो नि गइहाल्यो। पछि दुःख पाएँ म त।
बुढो गइहाल्यो भनेको बुढोले छोडेर गएको कि के आमा?
होइन, होइन, हडताल पारेर, डाँडमा हडताल पार्यो, हडताल पार्यो डाँडमा। अनि गयो, आफ्नो बाटो लायो।
के बित्नु भएको?
हजुर। अनि त्यहाँ त पछि त दुःख पाएँ म त। कसले कमाएर खाने र? कमाउने थियो के अरे? दुःख पायो। ए, भुन्टा भुन्टी छोरा छोरीहरू, तिन बहिनी छोरी, दुई भाइ छोरा थियो त्यो बेलामा। के गरेर खाने र भन्यो, ए, पर्म गर्न गयो। जम्मा 2 माना कनिका।
ए, कनिका दिने है?
कनिका।
2 माना कनिका दिने पर्म गर्न जाँदा?
2 माना कनिका ल्यायो, त्यही पनि यति 2 मानाको निकाल्दाखेरिमा 1 माना भुसै जाने।
1 माना भुसै जाने?
1 माना भुसै जाने। त्यो 1 माना पनि पकाएर सारो पकाएर खाने भयो भन्यो, सारै पकायो, चप्ला चुप्ला बनाएर खायो, बेलुका त छैन फेरि। फेरि 2 माना ल्यायो, 1 माना ल्यायो, 1 माना, 2 माना ल्यायो, अनि फेरि अलिकति खोले बनायो, दाउलो बनाएर खाने। भोलिपल्ट फेरि बिहानमा त्यही दाउलो खाने। गएर पुर्याउनु त पर्यो।
पर्यो आमा।
त्यही भएर छोरीहरूलाई जाऊ, जितो गर्न जाऊ नानी हो, त्यसरी ल्याएर तन्याएर खरेनमा पकाएर खाने हो नानी हो भन्यो। ल ल आमा, ल ल जान्छौँ, ल पैँचो ओइचो गरेर मागेर ल्याएर पकाऊ है आमा भनेर जितो गर्न जान्थ्यौँ छोरीहरू। अनि पैँचो माग्न गयो, उनीहरू पनि त्यस्तै दुःख। पैँचो माग्न गयो, उनीहरू पनि दुःख। यति भए पनि ल्याउ न, भोलि ल्याएर म दिइहाल्छु नि भन्यो। छैन, हाम्रो पनि छैन। के दिने हौ, तिमीलाई दिने, मलाई छैन। हामी पनि त्यस्तै भएको नि, के खाने? छैन भन्यो, आयो। ए, वनमा गयो, त्यो अँगेर भन्छ नि, अँगेर।
अँगेर?
अँगेर।
हजुर, हजुर।
खाँदाखेरि कालो हुन्छ नि मुखमा। हो, त्यस्तो पेटी जस्तो अँगेर ल्याएर, डाले भाँचेर ल्याएर त्यही खाएर बस्छ।
अनि त्यो बेलामा त पहिले पहिले त आमा, के अरे, मिठो मसिनोहरू खान पर्यो भने पनि दसैँ कुर्नु पर्थ्यो अरे नि त, हो त आमा?
त्यो बेला त कहाँ मिठो पाउँथ्यो र?
अनि दसैँमा चाहिँ चामलको भात खान पर्यो भने दसैँ कुर्नु पर्थ्यो, हो त आमा?
त त्यो बेला त हामी हाम्रो पालामा त कहाँ ए त्यो चामल धानको चामल पाए पनि खान्थ्यौँ भन्ने जस्तो थियो। त्यो चामल पनि देख्न पाउने। ए कतै कतै घैया लागेको पनि लायो। त्यही चामल दिन्थ्यौँ अरूले, अरूले चामल दिन्थ्यो, ल्यायो त्यो पनि। अब त कहाँ लाउने।
अनि त्यो दमौलीको बाट चाहिँ जुन तपाईँ जन्मिएको ठाउँ थियो, तपाईँहरू बस्ने ठाउँ थियो, त्यो ठाउँमा चाहिँ बाट तपाईँ बिहे गरेपछि चाहिँ तपाईँको जुन श्रीमानको घर चाहिँ कहाँ थियो नि आमा, कहाँ हुनुहुन्थ्यो नि उहाँ चाहिँ?
त्यो बेलामा त्यही बेलाको त्यहाँ बिहा गरेर यहीँ झरेको, कालीपाडी भयौँ पो त्यहीँ झरेको। ए यत्रो दाउरामा पकायो पकायो, जङ्गल गयो, यत्रो के भन्छ आलु जस्तो के यस्तो अच्याउँदा के अच्याउँदा के क्याट भन्छ नि, हो के भन्छ पड्के च्याउ,
पड्के च्याउ,
पड्के च्याउ त्यो ल्यायो, त्यो कराईमा पकायो, त्यो दाउरामा कराईमा पकायो, त्यहाँ पाकेपछि त्यही दाउरामा राख्यो, होरो होरो खान्थ्यौँ।
त्यो पड्के च्याउ पकाएर खाने, जङ्गलमा गएर टिपेर लिएर आएर।
हजुर पड्के च्याउ पकायो, त्यो दाउरामा खाने आयो, होरो होरो गरेर खाने, झोल पनि पड्के च्याउ पनि त्यो झाम त झोल त्यही दाउरा।
भनेपछि छोराछोरीहरू त हजुरले धेरै जन्माउनु भयो कि कतिजना त्यति थिए आमा छोराछोरीहरू चाहिँ हजुरको?
त्यो बेला छोरा पनि पाएको थिएन, पाएको थिएन, अनि पाएको थिएन।
पाउनु भएको थिएन?
त्यहाँबाट पछि पछि पनि त्यसै छोरा पाएपछि पनि बल्ल अलिअलि मकै अन्न भएको थियो, अन्न भएको थियो। त्यहाँ पछि पछि त ए त्यो अन्न पनि सकिएर पनि फेरि गुल्ले खाएको मकै, गुल्ले खाएको मकै त्यो पिनेर पिनेर त्यो भात खाँदाखेरिमा त वाक्कै गनाउने, घुन गनाएर, ए घुन गनाएर भयो त्यो बोरा गनाएको।
गुनगुनाउने है। भनेपछि त्यति धेरै दुःख पाउनुभयो हजुरले।
त्यस्तो दुःख पाएको नि बाबु।
अहिले त्यो बेलाको दुःख सम्झिँदाखेरि त अहिले त एकदम सुख छु, सुखी छु, खुसी छु जस्तो लाग्छ होला है हजुरलाई?
ओहो त्यो बेलामा यसरी खाएको, यसरी हिँडेको, यसरी गर्न परेको, त्यो बेलामा त्यस्तो भएको थियो। अहिले त यही ठाउँमा त अहिले बल्ल दुःख पाएको, यिनीहरूलाई त दुःख भयो, हामीलाई त कति दुःख भएको। अहिले त अहिलेको बुहारीको पाला त कति दुःख भएको भन्छ क्या मैले।
अहिले सुख छ है बुहारीलाई?
यही दैलोमा पानी छ र पनि बाहिर पानी भित्रै पानी, यस्तो सार्न पनि गाह्रो मान्छन् अहिलेको बुहारीहरू भनेर।
हो है।
यी त्यहीँ जान पनि गाह्रो मान्ने हो, हामी कति दुःख गऱ्यौँ भन्छ क्या बुहारीलाई। बाबा बाबा अहिले त हामी त चामल भात खाएर प्यासो लखो भन्छ भन्छन् कि, त्यसो भन्छन्। हाम्रो त तागतै हुन्न चामल भात खाएर, तिमीहरू त आँटो ढेँडो खाएर पनि डह्रो छ भन्छन् कि बुहारीले।
ए हजुरहरूले चाहिँ आँटो ढेँडो अनि त्यसपछि खाएर गिठा भ्यागुर खाएर बलियो भएको भन्छन्?
बिटा भ्याकुर खाएर बोल्नु भएको भन्छन् हामीलाई त, त्यसो भन्छन् बुहारीहरूले। ए केही सोच्दैनन्, गर नानी म त बुढी भयो के अरे, म बुढी भएँ, अब तिमीहरू त पालो त बलियो छौ, भर्खरको बलियो हुन्छन्, हात डह्रो हुन्छ, गर गर खाऊ, मलाई पनि देऊ भन्छु। के भन्ने र खै त्यहाँ नगरे।
अनि बुहारीलाई के काम गर्ने त नि अलिअलि सक्ने काम भनेर सोध्नुहुन्न हजुरले?
ए लुगा धुन्थेँ, अनि त्यतिखेर खाएको भाँडा माझ्थेँ, काम भ्याएपछि सुत्यो, मोबाइल हेऱ्यो बसिरहन्छ।
अनि बेला मौकामा छोरीहरूले छोराहरूले चाहिँ फोन गरेर हजुरलाई आमा सन्चै हुनुहुन्छ कि हुनुहुन्न, अनि के खान मन लागेको छ हजुरलाई सोध्छ कि सोध्दैनन् नि?
भन्छ भन्छ, सोध्छ बाबु सोध्छ, तपाईँ जस्तै छोरा, तपाईँ पनि छोरा मेरो छोरा, ऊ अनि छोरो पनि तपाईँ पनि कान्छो, ऊ पनि कान्छो।
सोध्छन् है, छोरा हुनुहुन्छ है।
सोध्छ, बिहान पनि सोध्यो, अनि छोरो फोन आयो, ए आमा खाना खायो भने, खाएन कान्छा भने, ऊ आइपुग्यो। अनि खाएन कान्छा भने, किन त नि त खाना पनि नखाएको, पकाएन अहिलेसम्म भनेर छोराले भन्यो।
त्यहाँ बुहारी गएर खाना बनायो, आएर पकायो, अनि हतारपतार पकाएर खाना दियो मलाई। त्यहाँ त खाएर फेरि पनि खाना खाएर यति जस्तो भात खाएर यहाँ फेरि खिर भात खान बोलाए, खिर भात खान बोलाए।
अनि खिर खान आउनुभयो हजुर?
अनि खिर खान
खानुभयो त? टन्न खिर खानुभयो त?
एक बोर्को दिएका, एक बोर्को दिएका, फेरि तरकारी पनि यति जस्तो दिएको छ नि, मजाले खायो, घरमा पनि खायो, खिर भात पनि खायो, पो भयो पेट त।
हो,
तँलाई नि यसरी खान पाए हुन्थ्यो नि भन्छु मैले। ए कति मिठो रहेछ भन्छु, कति मिठो भएको हो भन्छु। त्यहाँदेखि त मैले पेट आगो आइहाल्यो, ठुलो नातिनीलाई पो, ठुलो नातिनीलाई पो खा तँ पनि खा भने। त्यहाँ त गुवाम त खायो के, गुवाम त खायो, तरकारी पनि खुवाइदिएँ, खायो नातिनीले खायो। त्यहाँ त मैले पनि खाएर भ्याएर आएर बोर्को माझेर लगिदिएँ। ऊ मेरो छोरी त्यही हो।
अनि भनेपछि अहिले हजुर चाहिँ कुन चाहिँ छोराको घरमा बस्नु भएको छ नि? कुन चाहिँ छोरासँग बस्नु?
कान्छो छोरा।
कान्छो छोरासँग।
हजुर।
अनि अर्को दुईवटा छोराले नि बेला बेलामा फोन गर्नुहुन्छ नि गर्न त? छोरा हजुरको हो होइन?
उता नि बिहा भएर बस्या पारी पनि।
अनि उहाँबाट उताबाट दुईटा छोरा बुहारीहरूले पनि उता छन् नि त, छोरा बुहारी हजुरको, उहाँहरूले नि फोन गरेर सोधिरहनुहुन्छ नि हजुरलाई बेला बेलामा?
उताको छोराले फोनै, उताको छोराले, पोखराको छोराले फोन गर्छ। अनि
कान्छो छोरो चाहिँ विदेशमा हुनुहुन्छ अहिले?
साइलो हो।
साइलो विदेशमा हुनुहुन्छ?
होइन होइन, पोखरा।
पोखरा?
पोखरा। कान्छो छोरो चाहिँ विदेश।
हो, कान्छो छोरा विदेशमा हुनुहुन्छ, विदेशबाट फोन गरिरहनुहुन्छ नि हजुरलाई?
गर्छ बिहान पनि फोन गर्यो, फोनमा बोल्यो।
गर्नुहुन्छ है?
अनि पोखराको छोराले पनि फोनै गर्छ। अनि आमा भन्छ, है छोरा भने, सन्चो छौ भन्छ, सन्चो छु कान्छा भन्छु, छु भाइ भन्छु, ए तँ सन्चै भने, सन्चो छु भन्छ। अनि तँ चाहिँ नआएको त नि भने, ल ल म आउँछु, म गाडी चलाउँछु, म फुचो पाएन, म आज पछि आउँछु, पिर नमानेर बस है आमा भन्छ छोराले, पोखराको छोराले। अनि भन्छ ल ल राम्रोसँग बस भन्छु, राम्रोसँग बस, खाना खा, बिमारी छ भन्छ के अरे, दबाई पानी खा, राम्रो ज्यान भएर बस भन्छु मैले। ल ल आमा भन्छ छोराले भन्छ।
अनि आमा हजुर यताउता हिडडुल गर्न पर्यो भने लौरो टेकेर हिँड्नुहुन्छ कि त्यसै हिँड्नुहुन्छ नि?
अहिलेसम्म त्यसै हिँड्छु।
त्यसै हिँड्नुहुन्छ है?
हजुर, म त्यसै हिँड्छु।
लौरो टेक्नु परेको त छैन?
परेको छैन है अहिलेसम्म त। अहिलेसम्म लौरो टेकेर हिँड्नु त शर्म लाग्छ।
ए लाज लाग्छ?
लौरो टेकेर हिँड्न शर्म लाग्छ। अब बुढी भएपछि चाहिँ अझ बुढी त भएको हौ, बोल्ने भएको नि त, यति भात खाएर बोल्ने भएको, लौरो टेकेर हिँड्नु परे होइन?
परेको छैन।
अनि अब पर्छ है, अब लौरो टेकेर हिँड्न पऱ्यो भने कुन चालो त पनि हेला गर्छन् मलाई।
अनि अनि अहिले हजुरको लौरो टेकेर हिँड्ने बेला अब बिस्तारै उमेरले हुँदै जाला, लौरो टेक्नु होला होइन?
मार्छ पनि।
अनि भोलि अरूको पनि त लौरो टेक्ने पालो आउँछ नि आमा, किन र त्यस्तो लाज मान्नु पर्ने आमा?
खै
त्यो लौरो टेकेर हिँड्दाखेरि लाज अथवा शर्म चाहिँ किन लाग्दो रहेछ आमा?
खै कस्तो लाग्यो भने अब ए भरे अरूले ए बुढी मान्छेले, बुढी आमाहरूले लौरो टेकेर हिँड्दाखेरिमा अब म कसरी होला, म नि त्यसरी लौरो टेकेर हिँड्न पऱ्यो भने कसो गर्ने होला? ए मलाई कहिले छोरीहरूले बुहारीहरूले मलाई कति माया गर्यो होला र के गरेर दिन्छ होला बुहारीले मलाई खाना पनि झैँ लाग्छ कान्छा हेर्नु। ए भरे छोरीलाई पनि त्यस्तै पिर छ, उसको पनि बुहारी छ। के गरेर लौरो टेकेर हिँड्ने होला, कसो गरेर हिँड्ने होला, लौरो टेकेर हिँड्न पऱ्यो भने मलाई कुन कुनले मलाई पो हेला गरेर हुर्याएर पो दिन्छ कि, के भनेर पो दिन्छ कि, भा भोकै पो राख्छ कि जस्तो पो लाग्छ कान्छा।
है।
त्यस्तो पिर लाग्छ कि कान्छा मलाई त। कहिले सम्झेर ल्याउँदा पनि मन लाग्छ। अन्त सम्झेर ल्याउँदाखेरिमा के गरौँ कसो गरौँ होला जस्तो लाग्छ। अनि आँसु पो आउँछ, सम्झेर ल्याउँदा आँसु आउँछ।
जे भने लौरो टेकेर हिँड्दाखेरि चाहिँ अरूले के भन्लान्, अनि मलाई नि अरू जस्तै बुढी आमा सोध्छन् होला लौरो टेकेर हिँडेपछि भनेर लाज लाग्ने हो आमा?
कता नि डर लाग्यो, म त डरमा लागेको त नि कान्छा, कसो गर्ने। अहिले पो अलिकति बलियो छ र हात हाल्दा हिँड्नु त पाप नि, पछि के गर्ने होला भनेर के म त।
त्यही पिर चिन्ताले सताइरहेछ है आमा।
त्यस्तै लागेको थियो म त। आए बुढी घरमा आउँदा यताउता घुमेर आउँदाखेरि आए बुढी भन्ला कि कसले पो नातिनीहरूले नातिहरूले लातले पो हान्ने हो कि जस्तो लाग्छ बाबु कान्छा। म त्यस्तै लाग्छ कि कान्छा। ए भरे के भन्छन् होला, बा जुत्तो भाँडामा दिन्छ कि बा उठ्याएर पो दिने हो कि बा फोहोर भाँडामा दिने हो कि बा दिने दिने हो कि जस्तो लाग्छ। के भएर पो बस्न पर्ने हो कि जस्तो लाग्छ। ए त्यस्तै लाग्छ कान्छा। ए भरे भनेर भन्छु, के गर्ने र खै।
हुन्छ त आमा, हामीसँग कुराकानी गरिदिनु भयो, हजुरको मनमा लागेका कुराहरू हामीलाई भनिदिनु भयो, बताइदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर,
नमस्कार आमा।
नमस्कार हजुर, नमस्कार कान्छा।
नमस्कार। यतिन्जेलसम्म हामीलाई सुनेर अनि हाम्रो अफिसियल फेसबुक पेज मनोज भुजेल र मेरो आफ्नै युट्युब च्यानल दर्पण समाज मार्फत लाइभ हेरेर बस्नुभएका सम्पूर्ण दर्शक अनि श्रोताहरूलाई धेरै धेरै धन्यवाद। क्यामेरामा साथ दिने मन्जु भुजेललाई पनि धन्यवाद भन्दै आजको कार्यक्रम बुढेसकालका कुराबाट 73 वर्षीय आमा लाल माया बि.क.सँगै म कार्यक्रम प्रस्तोता मनोज भुजेल पनि बिदा हुन्छु। हवस् त, नमस्कार।
नमस्कार।
तपाईँको दिन शुभ रहोस्।